नमस्ते, नयाँ पुस्तामा स्वागत छ। सक्षम र असक्षम अनि विशेष अवस्था भएका सबै खालका बालबालिकालाई एकै ठाउँमा राखेर पढाउँदा के हुन्छ? आज हामी यही विषयमा कुरा गर्छौँ। समाहित शिक्षा, खर्चालु चाड। ललितपुरको एउटा विद्यालयले विशेष अवस्था भएका बालबालिकालाई सामान्य बालबालिकासँगै राखेर पढाउन थाल्यो। परिणाम एकदम सुखद आएको छ। विशेष अवस्थाका बालबालिकाले आफ्नो कमजोरीलाई नै क्षमताका रूपमा बुझे र आत्मविश्वासका साथ अगाडि बढे। बाँसुरीको धुनमा खेल्ने गजबको प्रतिभा छ शकुन्तला बादीसँग। 16 वर्षीय दृष्टिविहीन शकुन्तलालाई आफू अरू बालबालिकाभन्दा कम छु जस्तो कहिल्यै लागेन, किनकि शकुन्तला पढ्ने स्कुलले विशेष अवस्थाका बालबालिकालाई अझ प्राथमिकता दिने गरेको छ।
समस्या भन्नाले पनि अब यो मेरो लागि एउटा अपर्च्युनिटी हो, जुन म आफू दृष्टिविहीन भए पनि यस्तो नर्मल साथीहरूसँगै पढ्न पाएको छु। ठिकै छ। अब समस्याहरू भन्नुपर्दा चाहिँ अब टिचरहरूले बोर्डमा लेखाउनुहुन्छ, त्यो कुराहरू चाहिँ अब हामीलाई गाह्रो हुन्छ देख्नको लागि। त्यसको लागि पनि अब साथीलाई भन्नुपर्ने हुन्छ अनि बुकहरूको कुरा पनि अब साथीहरूलाई भन्नुपर्ने हुन्छ। साथीहरूले अब मैले भन्नुभन्दा पनि अब साथीहरूले नै बुझेर अब बोर्डमा लेखेको छ भने लेख भनेर आफै भन्नुहुन्छ।
यसले एउटा ब्लाइन्डहरूलाई अब एकदम सेवा पुऱ्याइरहेको छ होइन। र समाहित शिक्षा जहाँ पनि अब इन्क्लुड भइरहनुपर्छ, जसरी हाम्रो स्कुलमा भइरहेछ त्यो एकदम खुसी लाग्छ।
केशव र शकुन्तला लगायत 50 जना विशेष अवस्थामा भएका विद्यार्थीहरू ललितपुर बुङ्गमतीको आदर्श सौल युवक उच्च माध्यमिक विद्यालयमा सामान्य बालबालिकासँगै पढ्छन्। यसरी पढाइने तरिकालाई समाहित शिक्षा भनिन्छ। आदर्श सौलमा औपचारिक रूपमा 2058 सालदेखि नै विशेष अवस्थाका बालबालिकालाई पढाउन थालिएको थियो।
छैन, अझ झन् सजिलो हुन्छ, त्यो पढ्दाखेरि हामीलाई पनि याद हुन्छ।
सबै विद्यार्थीहरू खुसी हुँदाहुँदै पनि विशेष अवस्थाका बालबालिकालाई पढाउन स्कुलमा केही चुनौती छन्। तर स्कुल प्रशासनले यी सबै समस्याहरूलाई सन्तुलनमा राख्दै यसको हल निकाल्ने काम भने छोडेको छैन।
र नयाँ जति बन्दैछन् ती बनेका बिल्डिङहरू चाहिँ हामीले बनाएका छौँ, ऱ्याम्पको सिस्टम राखेका छौँ। तर विद्यार्थी जाने टोइलेट किन नहोस्, विद्यार्थी जाने चाहिँ ग्राउन्ड फ्लोरका चाहिँ क्लासरुमहरू किन नहुन्, ती चाहिँ हामीले ऱ्याम्पको व्यवस्था गरिएका छ। त्यही पनि 3 तले 4 तले बिल्डिङहरू भइसकेका ठाउँमा ती बच्चाहरूलाई चाहिँ हामीले चाहिँ माथि लगेर कहिले लाइब्रेरी कहिले माथि राख्नु परेको छ, कहिले साइन्स ल्याब तल झार्नु परेको छ, कहिले कम्प्युटर ल्याब तल झार्नु परेको छ, साइन्स ल्याब माथि लानुपर्छ। विद्यार्थीको आवश्यकता अनुसार विद्यार्थी जति कक्षामा पुग्छ त्यो बेला ल्याब हुन्छ भने कहिले ल्याब तल झारिएको छ, कहिले लाइब्रेरी तल झारिएको छ गरेर चुनौती त भन्न भएन, किनभने सामुदायिक विद्यालय हो, त्यस्तै बच्चालाई पढाउने हो। त्यहाँदेखि हामीले मेहनत गरेका छौँ, तर उनीहरूलाई आवश्यकता अनुसार अझै गर्न सकिएको छैन, किनकि त्यो भौतिक पूर्वाधार पनि गाह्रो छ।
आजभोलि चाडपर्वको निदो बजारले नै गर्न थालेको छ। आफ्नो व्यापार बढाउनका लागि चाडपर्व र दिवसहरूलाई बढाइ चढाइ गरिन्छ। पश्चिमी मुलुकको प्रणय दिवस नै हेरौँ न। यसैका नाममा किशोर किशोरीहरूले कति धेरै पैसा खर्च गरिरहेका छन्।
आज भ्यालेन्टाइन्स डे अर्थात् प्रणय दिवस। व्यापार बढाउनका लागि यो दिन माया गर्नेहरूले गुलाबको फूल, उपहार र प्रेम साटासाट गर्ने दिन भनेर प्रचार गरिएको छ। भ्यालेन्टाइन्स डेको दिनमा नेपालमा गुलाबको फूलको व्यापार बढ्दो छ। फ्लोरिकल्चर एसोसिएसनको एक तथ्याङ्क अनुसार यो वर्ष भ्यालेन्टाइन्स डेकै लागि भनेर लगभग 1 करोड 25 लाख रुपैयाँको गुलाबको फूल भारतबाट आयात भएको छ। अघिल्लो वर्ष 1 करोड रुपैयाँको मात्र आयात गरे पनि यस वर्ष बजारमा माग बढेकाले थप आयात गर्न लागेको हो। यसपालि 2,25,000 वटा रातो गुलाबको फूलको बजारमा माग रहेको छ।
अब यो भ्यालेन्टाइन डेको लागि चाहिँ अरू फुलभन्दा पनि पहिला पहिला भन्दा पनि अहिले चाहिँ जे होस् अलिक बढी नै भइराखेको छ, रोजहरू गइराखेको छ।
नेपालमा लाखौं किशोर किशोरीले यस दिनलाई पर्वको रूपमा मनाउन थालेका छन्।
I think अहिलेको एजमा I don't think it's love, it's infatuation होइन। किनकि गर्दा अब हामीलाई we don't know what love is. अब यो एजमा आएर I don't think it's हामीले लभ भन्दा पनि धेरै I don't think स्टडिजलाई धेरै फोकस गर्नुपर्छ, किनकि हाम्रो अलिक करियर सेट भएको छैन।
युवाहरूलाई प्रेमको महत्त्व बुझाई प्रेमतर्फ अग्रसर गराएको भन्दै तत्कालीन रोमन सम्राट क्लाउडियस द्वितीयले इस्वी सम्वत 270 फेब्रुअरी 14 का दिन सेन्ट भ्यालेन्टाइनलाई फाँसी दिएका थिए। त्यही दिनलाई उनको सम्झनामा विश्वभर प्रेम गर्नेहरूले भ्यालेन्टाइन्स डे मनाउन थालिएको हो।
हस् त, आजलाई यति नै। अर्को साता फेरि भेटौँला। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। Bye bye.